यो हो रुम्सी गाउँ, यो हो म। आज रुम्सीतिर मकै छर्ने भनेका छन्। म चाहिँ स्कुल जानुपर्छ, तर एकैछिन चाहिँ यहाँ मलसल हाल्न आएको। तलबाट ल्याउने त मलसल छरेर एकछिन बिउ ल्याउला नि, बिउ छर्ने कुरा ए रहेछ, मकै छर्ने कुरा। तलतिरको उम्रेर पनि बाँदरले उखालेर खान लागेछ के भन्नु। यताको चाहिँ अब के भन्ने, अब छर्ने हो। तल जाने चाहिँ अब मार्छ अहिले। आज चाहिँ छर्ने हाम्रो यहाँ हो रुम्सीको बारी। तपाईँहरूले देखिराख्नु भएको छ। यो ठुलो बुढी दिनेकोदेखि लिएर यहाँदेखि सबै हो है। छु ऊ आयो खोइ अर्को कोदाली। अलिक छिटो पठाइदियो भने थियो हुन्छ भने।
कोसित नि
बेलासँग कहीँ जानु छैन।
के लानु पऱ्यो मकै पनि।
मकै बिउ यही हाल्ने हो क्या सबैभन्दा। ए त्यो कस्तो रहेछ। के छ अनि खबर? नयाँ वर्ष कस्तो भयो त मेरो दाइ? कस्तो भयो? आज त खुर्पा त खतरा लिएर आयो त।
त्यही त।
आमामा, अनि यो लाएर जोत्ने कि नलाएर? नलगाऊ। कत्रो खुर्पा त। यसले तिमीहरूलाई खुर्पा देखाएर तर्साएर जोताउनु जस्तो यसले। राख बाबु, राख, राख त, राख त्यत्रो। ओहो, चुरोट सिद्धियो? छ भने परेन नि ल्याउन। बिर्स्यो त, बाइकमा गएर लिएर आउने।
छैन।
कस्तो यार, त्यस्तो नभन्ने यार। अब मकै बिउ कसले हाल्नु त यार फेरि बाइकमा गएर कहाँ हुन्छ यार त्यसो भनेपछि चुरोट नपाएसम्म नजोत्ने।
अहिले म बसिहाल्छु नि एकछिन।
यसले चाहिँ गर्छ क्या। आज नारा राम्रो ल्याएछ त।
अब म थप फेरि फेरि ल्याउँछु नि। आज मोक्रा हुन्छ।
आज त पुरा ट्रेकिङ ड्रेस लगाएर आएको त्यसले आज चिटिक्क भनेर।
नकरा।
नयाँ वर्ष लगायो बिहा गर्ने होइन?
अरे केटी कुरै नगर्के अब त।
ए ल ल ल, गरे आइमाईको गर्ने बुढी कन्या होला।
अहिले कुरै नगर्ने अब। त्यति दुःख गऱ्यो गऱ्यो।
भ्याउँछ होला नि आज? भ्याउँछ भ्याउँदैन?
त मोबाइल मात्रै यार, त्यहाँ नखिच यार, गोरु हिँड्दैन आजकल त। बिग्रे भएर हो।
तेरो म्युजिकले मात्रै हिँड्ने होला त्यसो।
जा चुरो लिएर आइज।
ल ल त ल, लाइटर पनि ल्याउनु पर्ने कि अन्त?
चल्दैन म। मेन त के भयो त नि?
लाइटर छ कि छैन कि? लाइटर पनि किन्नु पऱ्यो नि त।
छैन।
छैन
जाने जा।
यार, यहाँ झुक्केर फेरि खोलिदिनु परेछ यार चुरोट यार आज यार। सरी यार, म त यार।
त्यो स्यालै हो नि, बहान जाँदैन त पनि।
ल ध्यान धन्यवाद नि भन्दैन यार। के गर्दो रहेछ चुरोट ल्याएन भनेर भनेको यसले। ढुङ्गा ढुङ्गा के अरे यो गोरुको नाम?
सुरु भयो अब जोत्ने, म बिउ हाल्ने मान्छे परियो। यता बुढीले डल्ला फुटाउने परियो, त माथि रुम्सी गाउँ परियो। त्यो स्कुल हो, त्यो स्कुल चाहिँ विद्यार्थी छैन। अनि के साह्रो जरा हो त दाइ? यहाँबाट घुमाउने कि अन्त उता लाने हो? यहाँबाट लाने हो, उता लाने हो?
भएन।
मकै त उम्रिन्छ, पातलो हाल्यो भने हुन्छ। बाक्लो हालेर फेरि भोलिपर्सि त्यही त हो नि। ल गाउँतिरको बारीहरू पोहोरसम्म यहाँ यस्तो राम्रो थियो यार, अहिले छोडेर गइदियो छैन। कति हो कति बाँझो बारी त यार गाउँमा है। पोहोरसम्म यहाँ मकै रोपेको होइन त है, अहिले हेर त बाँझो यस्तै छ हजुर। दोषी गरिबको करीमा
उता।
ढुङ्गा रहेछ कि जरा रहेछ त्यहाँ? यस्तो जरामा त हामीले जोतेर त यस्तो त जब हलो त कति भाँदिन्थ्यो कति भाँदिन्थ्यो,
ल ल हालै उतो समातेन होला।
चिन्न सक्ने हो। कति जोते जोते नि कस्तो स्टाइलले जोत्नु लाग्यो त यार यसले यार, कुरै बुझेन मैले
नकारेर भोलि पर्सि म आफै जोत्छु।
त। आफूलाई मिलाएको छ भोलिपर्सि मकै जोत्नलाई।
होइन बारी नै यस्तो छ कि घुम्छु।
रुगालीग्रस्त यहाँ मकै हाल्ने मान्छे के हार्नु, काम अर्नै पर्यो। अरेपछि थकै लाउने अरेर अर्नुपर्छ।
जोत्दा जोत्दै हलो भाँचिएपछि
जोत्दा जोत्दै हलो भाँच्यो रे यहाँ। कहाँबाट ल्याउँछ त अब? कहाँ छ त बिचरा? के गर्ने यसलाई एकछिन फुकालेर राख्ने हो?
होइन
त्यो जोत्नु लाग्यो कि?
फेरि भाँच्ने बेलै भयो रहेछ कि फेरि।
हजुर भाग्दैन भाग्दैन।
ल बर्बाद। कहाँबाट ल्याउँछ? घरै पुग्नुपर्छ।
ठुलो भएको छ
त्यो त्यता राख्ने।
उता ल्याएर राख्नु। म एकछिन मल छरौँ। हलो भाँचिएको ठाकुरे दाइले लास्टै हँसाउँछ यार।
जाेत्दा जाेत्दै हलो भाँचिस। खै यस्तो फुटेको त्यसले फुटाउनु अब म त गरेको।
ल म लिएर आउँछु। के टिपेको बुढी?
ए हर्राको गेडा, हर्रा हो कि बर्रा हो?
हर्रा हो यो, बर्रा। यहाँ बर्रा यसरी फल्या रहेछ हेर्नुहोस् है। यस्तो बर्रा खाएको अनि यस्तो फुटाएर खाएको नि एकदम मिठो हुँदो रहेछ। अनि यो गेडा पनि खाने, अनि यो बोक्रो पनि सुकाएर खायो भने चाहिँ रुवा लागेको निको हुने, पेट दुखेको निको हुने रहेछ। यसको पाचन क्रिया बढाउने रहेछ। अनि यो झन् एकदम, यो गेडा झन् एकदम औषधि हुन्छ अरे, भन्नाले प्रोटिन यसमा बढी मात्रामा पाउँछ अरे। त्यसैले चाहिँ यो र यार्सागुम्बा, यो यसको उ र उ उत्तिकै अरे कि, यार्सागुम्बा र यो उस्तै अरे। त्यसैले चाहिँ यो बारीभरि छ यस्तो। त्यहाँबाट यसलाई लगाएर यो कुटेपछि यसको धोएर यसलाई फुटाउने, अनि एउटा बोक्रो पनि निस्किन्छ। अनि बोक्रो चाहिँ निस्केर अनि त्यो बोक्रो चाहिँ सुकाउने, अनि अर्को गेडा पनि त्यसको भित्रको त्यो गुदी पनि सुकाएर चाहिँ खाने भन्ने कुराहरू चाहिँ गरेर एक झोला टिप्न लगाइरहेको छौँ। ट्याक्क यसलाई फोर्नुपर्छ, खानुपर्छ। यता माथि पनि छ होला। यहाँ बर्रा टिपेको है। यसरी हामी चाहिँ यस्तो औषधि हुँदो रहेछ भनेर सुनेर हर्रा बर्रा अमला भन्छ नि। अनि हर्रा तपाईँलाई थाहा छ, बर्रा पनि थाहा छ। बर्रा थाहा छैन भने बर्रा चाहिँ हो, अमला त थाहा छ। ल यो त्रिफला हो कि, त्रिफला मध्येमा यो एउटा हो। भनेपछि कति औषधि हुन्छ होला त, यसो विचार गर्नुहोस् हजुरहरूले। मलाई त्यस्तो हामी अहिले कुटेर नै खाएको यहाँ यसरी है। अनि कुटेर नै खानुपर्छ। यो यसरी यो ऊ पनि हुन्छ है, हर्रोभन्दा कति मिठो मिठो क्या, त्यस्तो चिज हुँदो रहेछ यो। ल हाम्रो त्यहाँ चाहिँ गोरु ऊ भएर बाटो घाँस झार्दैछ। अनि पराठी भाँचियो गोरुको, त्यसैले हामी यहाँ अहिले आराम गर्दैछौँ। यसरी बर्रा टिप्दैछ। यो दुइटा गोला चाहिँ मल ख्यासमा गर्ने, म चाहिँ हात भएको छ। यहाँ भ्याइयो। बारी चाहिँ अस्ति पानी परेर गिलो भएको छ। हलो बनाएर आयो यहाँ। सोल्टी घरै पुगेर आयो क्या? अनि मलाई भने म बाइकमा लिन जान्थेँ नि, त नभन्ने। अनि के खाजा खाने हो? चिया खाने हो?
चिया खाने हो, चिया खान।
चिया ल्याएर आन्छु को। ल चिया।
एकछिन त्यहाँ हालो।
यो पनि साह्रै गतिलो त नरहेछ।
यो त प्योर हो नि यार, पोहोर मात्रै काटेको।
यहाँ कहाँ छ त नि फेरि?
ए बाबा
के त्यहीँ रहेछ?
माल भालो त्यो दुःख दिएछ फेरि।
त्यहीँ छ रहेछ नि त, त्यहीँ किल ठोकेर राखेको रहेछ त्यसै।
खोज्छ भने त्यहीँ त्यहीँ राखेको थाहा छ। यहाँ त खेती थिएन कि।
यताबाट होला, यताबाट
यो के अरे
छिटो भ्याइन्छ
आउँदैन।
भनेर।
ठाडो भयो।
अनि महापट्टि पार्टीमा डोन हो नि त सेफ्टी स्याप कति
बेसै अच्छा त के भित्र
स्याप डोन
ए छोडेको नै फेरि मिनी ठाडो भयो।
खाना छिटो भ्याएर जानु पऱ्यो भने
कहाँ जान्छ र?
एक्लै छ घरमा अनि के कहाँ जाने घरमा गर्नु परेन।
कल स्याकमा न
सुटका सुटका त्यहाँ मोबाइल त इन्ट्रेस्ट छैन।
हार्नको ल्यान्ड सिसी यार।
कताबाट मकै हालेको
मकै उताबाट यताबाट हाल्दै जाने के अरे, हाल्दै जाने के अरे, के गरेको नि
हो।
अहिले। अहिले उताबाट ल्याएपछि के अगाडि अगाडि हालेर जानु के, अनि फेरि उताबाट फर्किँदा हाल्नु न, अनि नान्नु मिलेन कुरो। ल तिमी बस है, म घर जान्छु अब। बर्र त लिएर जाने होला नि होइन?
यसरी म लैजानु, मलाई त चाहिने फेरि।
रेकर्ड हुन्छ। ए गोरुहरू त झन् बस्नु पाएको त झन् अहिले त फेरि ढुक्क बसिआएको त फेरि। छिटो जो त तिम्रो साउले फेरि भात दिन्छ नि पराठे सराठे।
फेरि मोबाइल लिएर आयो।
मोबाइल अनि बाँचे घरै। ल हाल्दै जानु।
त्यहाँ त त्यहाँ ढुङ्गा छ क्या धेरै।
के फाइदा फाइदा अहिले त म त मार्नु त लाग्छ होला क्या अहिले।
ए मेरो हाँस नसुन।
साबुन खाएको कुरा हो भने अनि त साबुन
ल दाइ राम्रोसँग जोतेर त भ्याएर जा है।
होस् सर होस्,
है आज भ्याउँछ नि भ्याउनु त होइन?
यति भ्याउनु पऱ्यो नि।
ए कहाँ गरेको हो? गोरु चाहिँ बलियो हो कि?
त्यो पहिला पहिलाको मकै पो छोराक छोराक हुँदा झ्याम झ्याम सर्थ्यो, यो त आज यत्रो मकै के के दलेर राख्यो अनि हातबाट त सर्दै सर्दैन हौ। बारीतिर त राम्रो भएको छ है।
त्यो लोको ठाउँ उहाँको ठाउँतिर आउँछ कि।
घुम्ती घुम घुम। ल रुम्सीको जग्गाको पनि सुरु भयो। आज वासे आउँछ पिर्नगर, वासे आउला आज त। के कुटो त्यहीँ छ हजुर। आएको त्यसको के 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 भाँचेर किनभने अब यो मल हाल्छौ कि हाल्दैन तिमी अहिले? गाह्रो लाग्यो नहालेपछि अनि दिदीले हाल्छ, अरू त भ्याइहाल्यो। यहाँ मल छ र यसरी त्यहाँदेखि यहाँसम्म। अब यो लास्ट कसले हो? अब यता रुम्सी गाउँ च्याट्ट बर पनि टुप्यो। केमा थियो र तिम्रो ऊ मेरो खोल्तीमा मोबाइल?